Okay, good morning everybody, सबैजनालाई गुड मर्निङ। आज चाहिँ हाम्रो सिए फाउन्डेसनको च्याप्टर नम्बर तपाईँ अकाउन्टिङको च्याप्टर नम्बर 12 कस्ट अकाउन्टिङ कन्सेप्टको चाहिँ आज फर्स्ट क्लास हो हैन। कस्टिङको चाहिँ अब हामीले स्टार्ट गर्दैछौँ। अहिलेसम्म हामीले के गरेको थियौँ त? अकाउन्टिङ गरेको थियौँ। अकाउन्टिङ सबैजनाले मजाले बुझ्नुभयो? सबैजनाले अकाउन्टिङवाला पार्ट सबैजनाले मजाले बुझ्नुभयो? यस, धेरै राम्रो है। ओके, अब यहाँ हेर्नुहोस् है, यो च्याप्टर हैन कस्टिङको नै सुरुवातमा एउटा सानो सानो स्टोरीबाट गर्छु। जस्तै मानौ यो यसको किन आयो त कस्टिङ भनेको, अकाउन्टिङले त पुगिरहेको थियो हैन, कस्टिङ पनि किन गर्नु पर्यो त है। सो त्यो सानो बुझाउनको लागि चाहिँ सानो कुरा म गर्छु। जस्तै मानौ एउटा चिया बेच्ने मान्छे छ हैन, चिया पसले छ। अब जनकपुरको हैन मेन चौकमा है, जनकपुरको मेन चौकमा जहाँ जानकी मन्दिर छ नि, त्यहाँ एउटा चिया बेच्ने मान्छे छ है। ओके, सो दुईजना छ, दुईजना एक्चुअलमा चाहिँ चिया बेच्ने मान्छे। सो एकजनाले चाहिँ जहिले पनि हैन दुवैको चियाको कप, त्यो एउटा कप भनेको 20 रुपियाँ दिन्छ तिनीहरूले चाहिँ हैन। ओके, र एउटाले चाहिँ जहिले पनि प्रफिट कमाउने, जहिले पनि प्रफिट कमाउने हैन, सो जहिले पनि क्यास हुने त्यो एकजना चिया पसलसँग र अर्को चिया पसलसँग कहिले क्यासै नहुने, यार व्यापार उस्तै उस्तै हुने हैन, तर कहिले क्यासै नहुने है। ओके, जहिले तनावमा हुने, एकजना जहिले खुसी हुने, अर्को जहिले तनाव हुने। सो रिजन के हुन सक्छ त दुवैजनाको? अभियसली बिजनेसको रिजन नै हुन्छ होला। एउटासँग क्यास छ, एउटासँग क्यास छैन भनेपछि अभियसली हैन यो केही इन्टरनल रिजन नै छ होला। के रिजन हुन सक्छ तपाईँको? के रिजन हुन सक्छ? कस्टको कुरा हुन सक्छ, ओके, कस्टिङको कुरा हुन सक्छ, ओके, यस लो सेल्स हुन सक्छ, लो रेन्ट, हाई रेन्ट हुन सक्छ एकदम हैन, ब्याड म्यानेजमेन्ट हैन, यो कुराहरू। ओके, सो यहाँ हेर्नुहोस् है, सो दुवैले के गरेको थियो, जस्तै एउटा पसलेले चाहिँ एकदम आफ्नो कस्टिङ चाहिँ एकदम मजाले मेन्टेन गरेको थियो, मलाई कुन सामान किन्दा कति पर्छ भनेर हैन, जब सबै कस्टिङहरू थाहा छ त्यसले मजाले लेखेर राख्थ्यो हैन, यो सामान ल्याउँदा मलाई यति पर्छ, पछि यो बनाउँदाखेरि मैले यतिमा बेच्छु, सो मेरो प्रफिट यति हुन्छ भनेर। तर अर्को पसलेले मेरो कति कति परेको छ कस्टिङै नलेख्यो भने त्यसको प्रफिट कति आउँछ भनेर त्यसलाई थाहा नै हुँदैन। ओके, सो त्यही भएर कस्टिङ भनेको कुनै पनि बिजनेसमा एउटा एकदमै महत्त्वपूर्ण भूमिका निभाउँछ। ओके है, ओके, सो जस्तै कस्ट भनेको के हो त, हामीले कुनै पनि सामान है, हामीले कुनै पनि प्रडक्ट अर सर्भिस बनाउनको लागि, प्रडक्ट बनाउनको लागि या सर्भिस प्रोभाइड गर्नको लागि के के सेक्रिफाइस गरेको छौँ त। ओके, सो त्यो सबै तपाईँको कस्टिङमा आउँछ। कुरा बुझ्नुभयो? फेरि एकचोटि बुझ्नुहोस् है, म एकदम मजाले लेमन ल्याङ्ग्वेजमा भन्दैछु। हामीले कुनै पनि प्रडक्ट अर सर्भिस, प्रडक्ट बनाउनको लागि अर सर्भिस प्रोभाइड गर्नको लागि जति पनि कुरा सेक्रिफाइस गरेको छौँ नि, त्यो सबै कस्ट हो। अब सर हाम्रो रगत पसिना हो, यो पनि सेक्रिफाइस भएको छ, यो पनि कस्टिङमा जोड्ने होइन। मेहनत गरेर पसिना चुइन्छ भनेपछि त्यो कस्टिङमा जोडिदिने होइन। ओके, सो काम गर्दा गर्दै तपाईँको अब जिउ सिउ दुख्छ भनेपछि त्यो पनि कस्टिङमा जोडिदिने होइन, त्यसरी होइन। ओके, सो त्यति लेमन ल्याङ्ग्वेजमा पनि नजाने। तर यसरी जस्तै दुध किन्नको लागि हामीले 20 रुपियाँ चाहिन्छ होइन, सो त्यो कस्टिङ भयो, 20 रुपियाँ हामीले सेक्रिफाइस गऱ्यौँ। अब चिया बनाउनको लागि ग्यास तपाईँको अब दिनभरिमा मानौ 100 रुपियाँको ग्यास जान्छ भनेपछि त्यो पनि हामीले कस्टिङमा जोड्छौँ। सो त्यसरी भनेको हो। ओके, कुरा बुझ्नुभयो? जस्तै दुध भयो, इलेक्ट्रिसिटी भयो, वेजेस भयो, कसैलाई तिरिरहेको छ, त्यो सबै तपाईँको कस्टिङमा गयो। कुरा बुझ्नुभयो है? ओके, सो कस्ट भनेको तपाईँले जति पनि रिसोर्स कन्ज्युम गर्नु भएको छ नि, क्यासै पे गर्नु भएको छ त्यो मात्र कस्टिङमा आउँछ भन्ने छैन, जति पनि रिसोर्स कन्ज्युम गर्नु भएको छ है। ओके, सो त्यो सबै तपाईँको कस्टिङमा आउँछ। जस्तै दाउराको मेबी तपाईँको अब दाउरा आफ्नै छ हैन, दाउरामा तपाईँले चिया बनाइराख्नु भएको छ भनेपछि दाउराको पनि त केही कस्ट होला, त्यो मार्केटमा बेच्यो भने त केही त आउला नि त त्यसलाई। सो त्यो भनेको तपाईँको कस्टिङमा जोडिन्छ। सो त्यसरी भनेको कुरा बुझ्नुभयो? सो कस्ट अकाउन्टिङ भनेको the process of recording, classifying, analyzing, allocating and controlling cost. Okay, so यो भनेको के हो त, कस्टलाई हामीले के के गर्छौँ त, एकदम बिस्तारै बुझ्नुहोस् है। एक्चुअल च्याप्टर हामीले पछि स्टार्ट गर्छौँ। ओके, पहिला म तपाईँले एक्चुअल च्याप्टर एकदम तलबाट स्टार्ट गर्छौँ। पहिला म तपाईँले एकदम तिन चारवटा च्याप्टरमा कन्सेप्ट आउने गरी सबै यही च्याप्टरमा बुझाइदिन्छु हैन। सो एकचोटि त्यो बुझ्नुभयो भने तपाईँको अगाडि आउने च्याप्टर पनि एकदमै सजिलो हुन्छ। सो त्यसरी है कुरा बुझ्नुभयो।
सो त्यही भएर एकदमै बिस्तारै जान्छौँ हामीले कस्ट अकाउन्टिङमा। तपाईँले एकदम मजाले बुझी बुझी मजा आउँदा आउँदा होइन, ओके, सो त्यसरी जान्छौँ, लास्टसम्म तपाईँहरू पर्फेक्ट भइहाल्नुहुन्छ। सो कस्ट अकाउन्टिङ भनेको के हो त? The process of recording or classifying or analyzing, allocating होइन, यो सबै म एउटा एउटा कुरा बुझाउँछु है। रेकर्डिङ एन्ड कन्ट्रोलिङ कस्ट है, यो सबै हामीले गर्छौँ कस्टिङमा भनेको। जस्तै इक्जाम्पलको लागि सबसे सुरुमा रेकर्डिङ, के रेकर्ड गर्छौँ त? जति पनि कस्टहरू छ त्यो रेकर्ड गर्छौँ। क्लासिफाई केमा गर्छौँ त? जस्तै यो खर्च हामीले कुन कुनमा खर्च गरेको छौँ त, मेटेरियल भयो कि लेबर भयो कि तपाईँको ओभरहेड भयो होइन। सो मेटेरियल, लेबर, ओभरहेड भनेको यो पनि अहिले हामीले क्लासिफाई गर्छौँ होइन। ओके, सो यो एकदम मजाले क्लासिफाई गर्छौँ अहिले। त्यसपछि हामीले एनालाइज गर्छौँ त कसले कसरी बिहेभ गर्दैछ भनेर होइन। यो भनेको अन्डरस्ट्यान्डिङ बिहेभियर हो कि एनालाइजिङ भनेको। र कन्ट्रोलिङ भनेको के हो त? भोलिको दिनमा वेस्टेज यदि कतै गइरहेको छ भनेपछि त्यो वेस्टेज नजानु है, त्यो भनेको कन्ट्रोलिङ हो। कुरा बुझ्नुभयो सबैजनाले होइन? कस्टिङ भनेको के हो त? सो कस्टिङ भनेको के हो त? हामीले कुनै पनि जस्तै अकाउन्टिङ भनेको के हो त? एउटा रिजल्ट्स हो होइन। जस्तै ट्रायल ब्यालेन्स बनाउनु भयो, प्रफिट एन्ड लस अकाउन्ट बनाउनु भयो, ब्यालेन्स सिट बनाउनु भयो। सो यो भनेको के देखायो त? तपाईँको रिजल्ट्स देखायो, तपाईँको बिजनेसमा के के आएको छ भने त्यो रिजल्ट्स देखायो है। ओके, रिजल्ट्स देखायो। अब तपाईँको यो भनेको अकाउन्टिङ हो, रिजल्ट्स देखाउने भनेको। र तपाईँको कस्ट अकाउन्टिङ भनेको यो रिजल्टलाई हामीले कन्ट्रोल कसरी गर्ने है। अकाउन्टिङ भनेको के हो त? तपाईँको जति पनि यो profit and loss, balance sheet, trial balance, यो सबै छ, त्यो भनेको एउटा रिजल्ट हो होइन। अकाउन्टिङ मात्र बनाएर तपाईँले केही पनि स्ट्राटेजिक वेमा गर्न सक्नुहुन्न कस्टिङ जब छैन भनेपछि। सो त्यही भएर यस है, कस्टिङ भनेको के हो त? हामीले यो रिजल्टलाई भोलिको दिनमा कन्ट्रोल कसरी गर्ने, कुरा बुझ्नुभयो? सो अकाउन्टिङ भनेको रिजल्ट हो र कस्टिङ भनेको रिजल्टलाई कन्ट्रोल गर्ने एउटा मेथड हो। ओके, हामीले मेथड भन्दा पनि त्यसरी अब अलि नराम्ररी सुनिन्छ। सो कस्ट अकाउन्टिङ भनेको रिजल्ट कन्ट्रोल गर्नको लागि एउटा टुल युज गरिएको हो। सबैजनाले बुझ्नुभयो मजाले? यस। अब यो कस्ट किन डेभलप भयो त होइन, पहिला त्यो कुरा गरौँ। किन भयो त सुरुमा, किन भयो त स्टार्टिङमा? जस्तै मानौ इक्जाम्पलको लागि पुरै गाउँमा होइन या एउटा मात्र पसल छ, पुरै गाउँमा एउटा मात्र पसल छ भनेपछि त्यसले के ल्याउँछ त? ल यो सामान यतिमा किनेको छौँ हामीले, यतिमा बेच्छौँ भनेर त्यो प्रफिट भइहाल्छ होइन। जस्तै 10 रुपियाँमा किनेको छौँ, 20 रुपियाँमा बेच्यो भने 10 रुपियाँ प्रफिट खाइहाल्छ, कस्टभन्दा बढी बेच्नु पर्यो, त्यति थियो। भोलिको दिनमा के भयो होइन, पहिला पहिला त अब थोरै बिजनेसम्यानहरू थियो, पछि पछि त सबै चिजमा कम्पिटिसन बढ्दै गयो होइन, पछि पछि त सबै चिजमा कम्पिटिसन बढ्दै गयो। सो कम्पिटिसन बढ्दै गयो भनेपछि त कम्पिटिसन बढ्दै गयो, धेरै कस्टमर पनि बाँडियो होइन, कस्टमरहरू बाँडियो। अब धेरै पसलेहरू भएपछि त कस्टमरहरू बाँडिन्छ नि त, जो जसलाई चिनेको छ, जसले डिस्काउन्ट दिइरहेको छ त्यसमा जान्छ होइन, जसले राम्रो क्वालिटी दिइरहेको छ त्यसमा जान्छ। सो त्यही भएर कस्टमरहरू बाँडियो। सो त्यही भएर यिनीहरूलाई त अब प्रफिट मार्जिन नै रिड्युस भयो होइन। प्रफिट मार्जिन रिड्युस भइसकेपछि अब यो कस्टलाई कन्ट्रोल कसरी गर्ने त होइन, कस्टभन्दा त अब कममा त बेच्न सकिँदैन। सो त्यही भएर अब मान्छेहरूले के गर्यो, सस्तो प्रडक्टहरू ल्याउन थाल्यो है। कस्ट कन्ट्रोल गर्ने, कस्टलाई कसरी कन्ट्रोल गर्न सकिन्छ? जस्तै अब के के चिजमा कन्ट्रोल गर्न सकिन्छ? सस्तो रेन्ट पायो भने सस्तो रेन्टमा बस्ने, हल्का कस्ट कन्ट्रोल भइहाल्यो, उतातिर प्रफिट बढिहाल्छ होइन। एउटा स्टाफ, चारवटा स्टाफ आएको छ, तिनटै स्टाफमा काम चल्छ भनेपछि एउटा स्टाफलाई निकालिदिने, कस्ट कन्ट्रोल भइहाल्छ। सो त्यसरी जसरी इलन मस्कले गर्छ नि होइन, कुनै पनि त्यो बिजनेसमा जान्छ, सो नचाहिने स्टाफहरू पहिला हटाइदिन्छ है। सबसे बेसी राम्रो कस्ट कन्ट्रोल भनेको त्यसरी होइन, त्यसरी गर्छ। अब हुन त अहिले धेरैजनाले एआईहरू आएर गर्न थालिसकेको छ कस्ट कन्ट्रोल भनेको। ओके, सो तपाईँहरूले मजाले बुझ्नुहुन्छ। र कस्ट अकाउन्टिङ भनेको के हो त, हामीलाई मजाले थाहा हुन्छ। यो कस्ट अकाउन्टिङ गर्न थाल्यो भने हाम्रो पैसा कतातिर जाँदैछ है। ओके, प्रोडक्ट हाम्रो प्रफिटेबल छ कि छैन, हामीले कुनै पनि रिसोर्स भनेको वेस्ट गरिरहेको छौँ कि छैनौँ है। योहरू मैले लेखिनँ, योहरू तपाईँको अब बुझिहाल्नुहुन्छ होइन, लेख्नुपर्छ योहरू त लेख्नु पर्दैन नि त, पछि तपाईँले हेर्नुहुन्छ जे जे चाहिएको छ त्यो सबै लेखिएको छ, तर योहरू मैले लेखिनँ होइन। कस्ट कन्ट्रोल डब्लुडब्लुईमा हुन्छ बढी हो र? कसरी कस्ट कन्ट्रोल हुन्छ डब्लुडब्लुईमा? डब्लुडब्लुई हुन त अब हाम्रो जमानामा सबैले हेर्थ्यो, मैले चाहिँ खासै हेर्थिनँ, तर कस्ट कन्ट्रोल कसरी हुन्छ?
मन्थमा सुपरस्टारहरू रिलिज भइरहेको हुन्छ कि कस्ट कन्ट्रोलिङको कारणले भनेर रिजन दिएर बढी त्यो उसमा रिलिज गरेर हुन्छ कि।
ए हो, ए ओके, ठिक छ। सो कस्ट कन्ट्रोल भनेको के हो त? किपिङ कस्ट विदिन तपाईँको स्ट्यान्डर्ड, एउटा स्ट्यान्डर्ड हामीले बनाउँछौँ, त्यो स्ट्यान्डर्ड जस्तै हामीले कुनै पनि प्रडक्ट बनाउँदाखेरि, सर्भिस बनाउँदाखेरि हामीले के भन्छौँ त? ल, यो बनाउँदाखेरि एउटा स्ट्यान्डर्ड राखौँ कि 100 रुपियाँमा, 100 रुपियाँभित्रै बनाउनु पर्ने हुन्छ है। 100 रुपियाँभन्दा माथि चाहिँ हाम्रो कस्ट जानु हुँदैन। त्यसरी हामीले कस्ट कन्ट्रोल गर्छौँ। जसरी नवराजीले भन्नुभयो, ल नयाँ नयाँ स्टारहरू ल्याउँछौँ, यिनीहरूको कस्ट भनेको अब पुरानो जुन छ तिनीहरूको कस्ट भनेको हेभी भइसकेको छ, तिनीहरूले बढी चार्ज गर्छ। सो त्यसको सट्टामा बरु नयाँ ल्याऊँ होइन, र एउटा स्ट्यान्डर्ड जसले 1 लाख लिन्छ त्यसलाई राख्ने, त्योभन्दा बढी लियो भने त्यसलाई नराख्ने। सो त्यसरी होइन। सो कस्ट रिडक्सन पनि हामीले पर्मानेन्टली रिड्युस गर्न सक्छौँ कुनै कुनै कस्ट त्यसरी भनेको। ओके, सो तपाईँको कन्ट्रोल होइन is equal to discipline र रिडक्सन भनेको इन्टेलिजेन्स भन्छ यसलाई होइन। सो एउटा कन्ट्रोल गर्नु भनेको एउटा डिसिप्लिनमा जान्छ र कुनै पनि रिडक्सन नै गर्नु छ भनेपछि इन्टेलिजेन्स। जस्तै यो कामै छैन, यसलाई कन्ट्रोल गरेर के काम होइन, जस्तै इलन मस्कले गर्छ, यसलाई हटाइ नै दिउँ। सो त्यो भनेको एउटा इन्टेलिजेन्स हो कि। सो तपाईँहरूले पनि आफ्नो पछि बिजनेसमा थाहा पाउनुहुन्छ, गर्नुहुन्छ, यो च्याप्टर सम्झिनुहुन्छ। यदि बिजनेस गर्नुहुन्छ भनेपछि ल अर्जुन सरले यो यो कुराहरू भन्नुभएको थियो, ल यो यो हेरौँ, हामीलाई खासै प्रफिट मार्जिन भइरहेको छैन है। सो त्यही भएर अब के के कुरा गर्न सकिन्छ त, कस्ट रिडक्सन गर्न सकिन्छ भनेर। सो त्यो त्यो कुराहरू तपाईँले अप्लाई गर्नुहुने हुन्छ। ओके, अब एउटा कुरा भनेको होइन, सबसे सुरुमा तपाईँको डिफ्रेन्स भएर जाऊँ है। फाइनेन्सियल अकाउन्टिङ र कस्ट अकाउन्टिङको डिफ्रेन्स के के हुन्छ त्यहाँबाट म तपाईँलाई बुझाउँछु होइन। सबसे सुरुमा किनकि यो पनि तपाईँलाई इक्जाममा सोध्न सक्छ, सो त्यही भएर financial accounting versus cost and management अकाउन्टिङको थोरै सानो डिफ्रेन्स म गर्छु है। So basics explained in class लेखिदिन्छु। ओके, सो अब डिफरेन्स हुन त यो सबै तपाईँलाई थाहा छ, तर पनि लेखिदिन्छु। Difference between financial accounting and cost and management accounting. यो च्याप्टर मात्र तपाईँले बुझ्नुभयो भने नि तपाईँले यति मजाले पुरै कस्टिङ बुझ्नुहुन्छ। यो च्याप्टर धेरै इम्पोर्टेन्ट छ र अब किन इम्पोर्टेन्ट छ, मैले पछिको च्याप्टर पनि जुन जुन आउँछ यो च्याप्टरमै कभर गर्छु, धेरै कुराहरू कभर गर्छु। सो पछिको च्याप्टरमा त्यस्तो धेरै मेहनत लाग्नु पर्दैन अब, किनकि कस्टिङ तपाईँहरूको धेरैजनाको फर्स्ट टाइम पढिराख्नु भएको छ। सो त्यही भएर हल्का हामीले डिटेलमा गर्नै पर्छ यो कुराहरू चाहिँ। ओके, सो फाइनेन्सियल अकाउन्टिङ एक साइड राखौँ र कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ एक साइड राखौँ। यहाँ तपाईँको मानव फाइनेन्सियल अकाउन्टिङ भयो। फाइनेन्सियल अकाउन्टिङ, यता cost and management accounting, cost and management accounting. अब यो कति कुराहरू म तपाईँसँग सोध्छु है, यसमा सबैले एन्सर चाहिँ दिनु होला। ओके, यो भनेको यता बेसिक्स भइहाल्यो। बेसिस यो इम्पोर्टेन्ट छ है, सबैजनाले हेर्नु हैन, कसले युज गर्छ त। जस्तै यो फाइनेन्सियल अकाउन्टिङ भनेको कसले युज गर्छ, कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भनेको कसले युज गर्छ, युज कसको लागि हुन्छ। So who use it, who use it. तपाईहरुले भन्नुहोस् है, फाइनेन्सियल अकाउन्टिङ भनेको कसले युज गर्छ? Financial accounting फाइनेन्सियल अकाउन्टिङ भनेको कसले युज गर्छ? सबैजनाले भन्नुहोस्।
म्यानेजमेन्टले।
म्यानेजमेन्टले युज गर्छ, ओके।
बोर्डले।
कसको लागि बनाइएको छ फाइनेन्सियल अकाउन्टिङ? ब्याङ्कले, इन्भेस्टरले, क्रेडिटरले, ओके। सो यो यहाँ हेर्नुहोस् हैन, स्टेक होल्डर्सले एकदम सही भन्नुभयो हैन। सो यहाँ हेर्नुहोस्, यो फाइनेन्सियल अकाउन्टिङ भनेको कुनै पनि कम्पनीले आफ्नो लागि बनाएको हुँदैन, ओके। यो फाइनेन्सियल अकाउन्टिङ भनेको कुनै पनि हैन, जस्तै मैले कुनै पनि फाइनेन्सियल अकाउन्ट बनाइरहेको छु भने यो मैले आफ्नो लागि बनाएको होइन, मैले अरूलाई देखाउनको लागि बनाएको। कुरा बुझ्नुभयो सबैजनालाई? स्पष्ट छ यो कुरा? मैले आफ्नो बिजनेसको फाइनेन्सियल अकाउन्टिङ बनाइरहेको छु, balance sheet, trial balance, profit देखाउन बनाइरहेको छु भनेपछि इन्टर्नल कुरा केही छुट्टै हुन सक्छ। यो फाइनेन्सियल अकाउन्टिङ भनेको मैले बाहिरलाई देखाउनको लागि बनाइरहेको छु। जस्तै गभर्मेन्टले केही सोध्यो भने ल तेरो बिजनेसमा के के छ, मैले भन्छु यहाँ हेर्नुहोस् न मेरो फाइनेन्सियल स्टेटमेन्ट यहाँ छ। ब्याङ्कले भन्छ ल तपाईँको बिजनेस हेर्नु त कस्तो छ, लोन दिनभन्दा पहिला त सोध्छ नि, ल हेर्नुहोस् न त हाम्रो फाइनेन्सियल स्टेटमेन्ट यहाँ छ, अडिटेड रिपोर्टहरू यहाँ छ। यो सबै भनेको हामीले कसको लागि बनाउँछौँ त? बाहिरको मान्छेको लागि बनाउँछौँ। सो यसको युज कसको लागि हुन्छ त? एक्सटर्नल युजर, जस्तै सेयर होल्डर भइहाल्यो, इन्भेस्टर भइहाल्यो, ब्याङ्कहरू भइहाल्यो, ट्याक्स अथोरिटिज भइहाल्यो। कुरा बुझ्नुभयो सबैजनाले? यस, हामीले आफ्नो लागि बनाएको हुँदैन, हामीलाई त आफ्नो कस्टिङहरू सबै थाहै छ भनेपछि हामीले आफ्नो लागि कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ बनाउँछौँ। कुरा बुझ्नुभयो? ओके, सो यो भनेको एक्सटर्नल युजर्स, एक्सटर्नल युजर्स एकदम मजाले बुझ्ने है, कतै पनि केही कन्फ्युजन भयो भने सोधिहाल्ने। एक्सटर्नल युजर्स जस्तै ब्याङ्क भयो हैन, सेयर होल्डर्स भयो, इन्भेस्टर भयो, ओके, र क्रेडिटर्सहरू पनि भयो हैन, क्रेडिटर्स भयो, ट्याक्स अथोरिटिज भयो। ट्याक्स अथोरिटिज भनेको गभर्मेन्ट पनि भन्न सकिन्छ। ओके, र यतातिर सेम कुरा कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ हामीले कसको लागि बनाउँछौँ? यो भनेको एक्सटर्नल युजर हो भनेपछि हैन, यो भनेको इन्टर्नलको लागि बनाउँछौँ, ठिक छ। इन्टर्नल युजर जस्तै म्यानेजमेन्ट भयो, म्यानेजर भयो, डिसिजन मेकरहरू भयो हैन। जस्तै हाम्रो म्यानेजरले, जस्तै कम्पनीकै म्यानेजरले तपाईँलाई सोध्छ कि ल मलाई यसको कस्ट कति परेको छ यो देखाउनुहोस्, यसको प्रडक्सनमा यसको पर्चेसमा कति आएको छ यस त्यो देखाउनुहोस्। त्यही भएर तपाईँको इन्टर्नल युजरको लागि है यो कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ हामीले बाहिरको मान्छेलाई देखाउँदैनौँ। कुनै पनि पसलेले भन्छ मेरो कस्ट भन्नाले भन्न त भन्छ मेरो कस्ट यति परेको छ भने, तर के बिल नै निकालेर देखाउँछ त? जबसम्म आफ्नो मान्छे हुनुहुन्न होइन, बिल नै निकालेर देखाउँछ त? देखाउँदैन नि त। अब भित्र के छ के छ है, कति परेको छ कति परेको छ भन्ने बेला सबैले भन्छ हामीले 5 रुपियाँ मात्र प्रफिट कमाइरहेको छौँ यसमा त होइन, हामीलाई कस्टै यति परेको छ भने, तर बिल त कसैले देखाउँदैन होइन। बिल माग्यो भने त्यो भन्नाले हल्का डिसरेस्पेक्ट जस्तो पनि फिल हुन्छ। सो त्यही भएर कसैले बिल त माग्दैन, विश्वास गरिहाल्छ होइन, होला कि भनेर। अब कसै कसै कहाँ यति परेको छ भनेर भन्छ होइन। सो म पनि यही बिजनेसमा मलाई थाहा हुँदैन भनेर कसैले भन्न सक्छ त्यसरी होइन। Okay, so internal users, internal users, internal user को को हुन सक्छ? म्यानेजमेन्ट, म्यानेजर्स होइन, या कोही डिसिजन मेकर छ, डिसिजन मेकर्स, ओके है, डिसिजन मेकर। सो यो कुराहरू भयो होइन। कसले युज गर्छ त्यो त हामीले गरिहाल्यौँ। अब किन युज गर्छ त, why is it use भनेर किन युज गर्छ फाइनेन्सियल अकाउन्टिङलाई किन युज गर्छ एक्सटर्नल युजरवालाले? तेरिका एकैछिन, यो पेपर हलिहाल्छ नि, बडा रिस उठ्छ। ओके, सो किन युज गर्छ? Why is it used? Why is it used? किन युज गर्छ त फाइनेन्सियल अकाउन्टिङलाई किन use? Report on past performance. Okay, yes, ओभरअल फाइनेन्सियल पर्फर्मेन्स कस्तो छ, फाइनेन्सियल पोजिसन कस्तो छ। हामीले अस्ति हेर्दाखेरि हैन तपाईको प्रफिट एन्ड लस अकाउन्ट भनेको के बताउँछ त? तपाईको के बताउँछ? पर्फर्मेन्स बताउँछ कि पोजिसन बताउँछ? प्रफिट एन्ड लस अकाउन्टले पर्फर्मेन्स बताउँछ र ब्यालेन्स सिटले के बताउँछ? पोजिसन बताउँछ। अहिले तपाईँ कुन पोजिसनमा हुनुहुन्छ हैन? यस, सो त्यही भएर to show overall financial performance and positions हैन, यो फाइनेन्सियल स्टेटमेन्ट भनेको अस्ति हामीले डिटेलमै डिस्कसन गरेको थियौँ। प्रफिट एन्ड लस अकाउन्ट भनेको पर्फर्मेन्स बताउँछ र त्यसपछि ब्यालेन्स सिट भनेको पोजिसन बताउँछ। यो पोजिसनमा तपाईँ कुन, यो डेटको पोजिसनमा तपाईँ कता हुनुहुन्छ, कति छ तपाईँसँग सम्पत्ति, कति छ दायित्व हैन, तपाईँको टोटल प्रफिट कति छ, यो सबै कुराहरू, क्यापिटल कति लागेको छ, एउटा सर्टेन डेटमा तपाईँको यस नेटवर्क कति छ, पोजिसन बताउँछ है। र प्रफिट एन्ड लस अकाउन्टले ओभरअल तपाईँको पर्फर्मेन्स कस्तो भएको छ त्यो बताउँछ। सो त्यही भएर टु सो हैन, to show financial performance and position हैन, त्यसैको लागि हामीले यो बनाउँछौँ हैन। ओभरअल भनौँ न, ओभरअल। त्यसपछि यतातिर कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ हामीले किन बनाउँछौँ त? प्लानिङ, कन्ट्रोलिङ, डिसिजन मेकिङ, एकदम सही कुरा भन्नुभयो। हामीले कस्ट कन्ट्रोल गर्नको लागि, प्लान गर्नको लागि, कुनै पनि डिसिजन लिनको लागि एकदम सही है। So to control cost, plan, decision making. Yes, okay. अब यहाँ हेर्नुहोस्, यो दुवै कुरा हामीले गरिसक्यौँ हैन, के कसले युज गर्छ, किन युज गर्छ, यो कुरा हाम्रो भइसक्यो। अब मेन अब्जेक्टिभ यसको के छ त है? मेन अब्जेक्टिभ तिन चारवटा पोइन्ट लेख्यो भने तपाईँले भइहाल्छ हैन। मेन अब्जेक्टिभ के छ? मेन अब्जेक्टिभ यो डिफरेन्स इम्पोर्टेन्ट छ, तपाईँले एक्जाममा सोध्न सक्छ। सो त्यही भएर म यसो नोटै बनाएर लेखिदिएको, तल दिएको छु, नो डाउट तल दिएको छु, तर पनि यसरी हेर्नुभयो भने तपाईँले सजिलो भइहाल्छ। ओके, मेन अब्जेक्टिभ के हो त? फाइनेन्सियल अकाउन्टिङको मेन अब्जेक्टिभ भनेको के हो? प्रफिट लस देखाउने, फाइनेन्सियल पोजिसन देखाउने हैन। Yes, so report profit and loss and to show financial position हैन। र यसको अब्जेक्टिभ के हो? कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको हामीले आफ्नो इफिसियन्सी बढाउने, कस्ट रिड्युस गर्ने, म्याक्सिमाइज प्रफिट गर्ने, एकदम हैन। Cost control, cost and improve, एकदम सही भन्नुभयो हैन। सो इम्प्रुभ इफिसियन्सी हैन, improve efficiency, cost control, cost कन्ट्रोलहरू गर्नको लागि हैन। यसमा तपाईँको म्याक्सिमाइज प्रफिट, आफ्नो प्रफिट कसरी बढाउन सकिन्छ त्यसको लागि पनि हैन, म्याक्सिमाइज प्रफिट। ओके, हामीले के के गर्यौँ त? कसले युज गर्छ, किन युज गर्छ, यसको मेन अब्जेक्टिभ के हो है। अब टाइम फोकस, टाइम फोकस भन्नाले तपाईँको केमा फोकस गर्छ त? जस्तै यो फाइनेन्सियल अकाउन्टिङले केमा फोकस गर्छ? पास्टमा कि प्रेजेन्टमा कि फ्युचरमा? फाइनेन्सियल अकाउन्टिङले पास्टमा फोकस गर्छ, पास्ट ओरिएन्टेड हुन्छ, what already happen त्यो देखाउँछ तपाईँलाई। यस है, सो टाइम फोकस भनेको पास्टको देखाउँछ हैन, यो भनेको पास्ट ओरिएन्टेड हुन्छ है, जे भइसकेको छ त्यो देखाउँछ हैन, हो कि होइन? सो what already happened हैन, त्यसरी लेख्न सकिन्छ, what already happened. र यता तपाईँको कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भनेको केमा फोकस गर्छ? प्रेजेन्ट र फ्युचरमा। जे भइसक्यो त्यो उहिलेको कुरा खुलिसक्यो, अब त्यसको कुरा नगरौँ, तर त्यो हेरेर सिकौँ है। सो त्यही भएर कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ बनाउँछ प्रेजेन्ट र फ्युचरलाई है। Okay, so present Present and future oriented. हैन, प्रेजेन्ट एन्ड फ्युचर ओरिएन्टेड। यसमा हामीले what should be done यसरी लेख्न सकिन्छ। What should be done. Okay, अब हामीले सबै who use it, why use it, त्यसपछि मेन अब्जेक्टिभ के भइहाल्यो, टाइम अकाउन्ट्स भइहाल्यो। त्यसपछि नेचर हैन, नेचर भनेको यही तपाईँको हिस्टोरिकल भइहाल्यो, फ्याक्चुअल भइहाल्यो, स्ट्यान्डर्डाइज भइहाल्यो हैन। यो पनि लेख्न सक्छौँ। नेचर के छ त यसको? नेचर यो हिस्टोरिकल हुन्छ। हिस्टोरिकल भनेको ऐतिहासिक, पास्ट भनेको हिस्टोरिकल हो है। हिस्टोरिकल, हिस्टोरिकलको स्पेलिङ के हुन्छ? या चाहिँ STORICAL होला हैन। हिस्टोरिकल, मलाई यस स्पेलिङहरूमा अलिक कन्फ्युजन नै हुन्छ। यो फ्याक्चुअल है, हिस्टोरिकल, फ्याक्चुअल अर यसलाई स्ट्यान्डर्डाइज हैन, एउटा स्ट्यान्डर्डमा स्ट्यान्डर्डाइज, या स्ट्यान्डर्डाइज तल लेखिदिन्छु है, स्ट्यान्डर्डाइज। र तपाईँको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ भनेको नेचर यसको के हुन्छ? कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको नेचर एनालाइटिकल हैन, कुनै पनि एनालाइसिस हामीले गर्न सक्छौँ, फ्लेक्सिबल हुन्छ, डिसिजन ओरिएन्टेड हुन्छ हैन। Analytical, decision oriented, analytical, decision oriented, अरू फ्लेक्सिबल पनि हुन्छ हैन, हामी आफ्नो अनुसार फ्लेक्सिबल युज गर्न सक्छौँ, फ्लेक्सिबल। ओके, सो यति पनि तपाईँले हैन पाँचवटा पोइन्ट्स पनि लेख्नुभयो भने तपाईँको भइहाल्छ हैन। ओके, सो अर्को कुरा भनेको लेभल अफ स्ट्यान्डर्ड्स पनि तपाईँले जोड्न सक्नुहुन्छ, रुल्स एन्ड स्ट्यान्डर्ड्स पनि जोड्न सक्नुहुन्छ। जस्तै यो त्यो पनि राखी नै दिउँ हैन, किन छोड्ने, rules and standards, rules and standards है। रुल्स एन्ड स्ट्यान्डर्ड्स भनेको तपाईँको फाइनेन्सियल अकाउन्टिङमा आफ्नो अनुसार तपाईँले बनाउन सक्नुहुन्छ। फाइनेन्सियल अकाउन्ट तपाईँले आफ्नो अनुसार बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। एउटा म्यान्डेटरी हुन्छ, जे स्ट्यान्डर्ड्स दिएको हुन्छ त्यही तपाईँले फलो गर्नुपर्ने हुन्छ हैन। यस है, सबै, किनकि अब सबैको फाइनेन्सियल अकाउन्टिङ भनेको एउटै तरिकाको देख्नु पर्यो भनेर एउटा म्यान्डेटरी स्ट्यान्डर्ड्स तपाईँले फलो गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो नेपालमा अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू छ हैन, नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड छ, ल छ हैन, त्यो अनुसार तपाईँको म्यान्डेटरी हुन्छ है। ओके, सो यो भनेको म्यान्डेटरी, जुन तरिकाले भनेको छ तपाईँले प्रेजेन्ट गर्नको लागि त्यही तरिकाले प्रेजेन्ट गर्नुपर्छ। आफ्नो हिसाबले आफ्नो ढङ्गले तपाईँले गर्न सक्नुहुन्न हैन। आफ्नो ढङ्गले गर्यो भने सबको फाइनेन्सियल स्टेटमेन्ट डिफरेन्ट हुन्छ, डिफरेन्ट हुन्छ हैन। सो त्यही भएर हामी सबैले अब सबैको छुट्टै छुट्टै कोर्स पढ्नुपर्ने हुन्छ। यसले यसरी बनाउँछ, त्यसले त्यसरी बनाउँछ, त्यो पोसिबलै छैन नि हैन। सो त्यही भएर तपाईँको Nepal accounting standards, Nepal accounting standards regulations format यो अनुसार बनाउनु पर्छ। र यसको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको तपाईँको केही हुन्छ त्यस्तो स्ट्यान्डर्ड्स? कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको कुनै पनि त्यस्तो स्ट्रिक्ट रुल्स चाहिँ हुँदैन हैन। त्यो म्यानेजमेन्टमाथि डिपेन्ड गर्छ तपाईँले कसरी बनाउनुहुन्छ, किनकि त्यो इन्टर्नल युजको लागि कसैलाई देखाउनु पर्दैन, कसैले भन्न आउँदैन कि यो यसरी किन बनाएको हो भनेर है। सो नो स्ट्रिक्ट रुल्स हैन, म्यानेजमेन्टले आफ्नो अनुसार depends on management, depends on management. Okay, यति पनि तपाईँले management depends on management need कसरी चाहिएको छ हैन, निड। ओके, कसरी चाहिएको छ त्यो तपाईँले देखाउँदा भइहाल्छ। सो यो तपाईँको हल्का सानो गरिदिउँ है। यति पनि तपाईँले लेख्नुभयो भने मोर देन इनफ छ। ओके, सो यो कुरा भयो। अब म तपाईँलाई हैन, यस एज पर म्यानेजमेन्ट, अब म तपाईँलाई एकदमै डिटेलमा सबै कुराहरू डिस्कसन गर्छु है। अब कस्टतिर जान्छौँ हामी है। ओके, एकदमै डिटेलमा म डिस्कसन गर्छु। यो तपाईँले जुन अहिले हामीले गर्छौँ नि, जुन क्लासिफिकेसन अहिले हामीले गर्छौँ, त्यो तपाईँले मजाले बुझिहाल्नु भयो भने यो पुरै सब्जेक्ट नै तपाईँको लागि एकदमै सजिलो भइहाल्छ। पुरै सब्जेक्टको कुरा म गर्दैछु है, जे कुरा हामीले अब गर्छौँ। सो त्यो एकदमै डिटेलमा तपाईँहरूले बुझ्नु होला है। हल्का एक दुई सिप म चियाको लिइहाल्छु। यो भोलिसम्म पनि यो कन्टिन्यू चल्छ। यदि तपाईँहरू एक घन्टा बस्न रेडी हुनुहुन्छ भने त आज नै सकाइदिन्छौँ हैन, एक घन्टा लाग्छ जसको जस्तै है। ओके, लगभग एक घन्टा लाग्छ होला। सो हामीले अब क्लासिफिकेसन अफ कस्ट गर्छौँ। ओके, यो सबै हामीले पछि पढ्छौँ नै, तर त्यो त्यसरी पढाएर मलाई मजा आउँदैन। सो त्यही भएर एउटा फर्मेटमा गर्छु तपाईँको हैन। सबै त तपाईँलाई नोट्स दिएकै छु, तर यसरी बुझ्नुभयो भने तपाईँसँग हुन्छ कि होइन, ए यो पढेको छ भने। सो क्लासिफिकेसन यो या दिमागमा छापिन्छ कि क्लासिफिकेसन अफ कस्ट। अब यहाँ हेर्नुहोस् है, एलिमेन्ट अफ कस्ट के के हुन्छ, कस्टको एलिमेन्टहरू, एलिमेन्ट अफ कस्ट। या पहिला यो हेरौँ है। जस्तै एउटा फ्याक्ट्री छ, तिन ठाउँमा खर्च हुन्छ है। कुनै पनि बिजनेसको खर्च भनेको तिन ठाउँमा हुन्छ। पहिले यो क्लियर गरिदिन्छु। यो भनेको एउटा फ्याक्ट्रीको एक्सपेन्सेस हो, एउटा फ्याक्ट्री भयो। त्यसपछि अर्को एक्सपेन्सेस भनेको अफिसियल हुन्छ, अफिसमा हुने है। यो तपाईँको क्लियर हुनुपर्छ अनि बल्ल तपाईँको ठ्याक्क माइन्डसेट हुन्छ। यो फ्याक्ट्री, अफिस र अर्को भनेको मानव सोरुम छ हैन, जस्तै वेयर हाउसिङ सोरुमहरू भयो नि पसल या एक्चुअलमा। सो जस्तै एउटा कार पसल भयो हैन, कार बेच्ने मान्छे छ भनेपछि ए सोरुम। सो यहाँ हेर्नुहोस् है, फ्याक्ट्रीमा कार बनाउँछ, त्यसपछि अफिसमा त्यसको हिसाब गर्छ, सोरुममा गएर त्यसलाई प्रेजेन्ट गर्छ, बेच्छ। ओके, सो यो तिनवटा लेभलमा कुनै पनि कम्पनीको तपाईँको एक्सपेन्सेस हुन्छ, कस्ट हुन्छ, इन्कर्ड हुन्छ। सबैजनाले यति कुरा बुझ्नुभयो। तिनवटा लेभलमा हुन्छ, एउटा त फ्याक्ट्रीमा भइरहेको हुन्छ, एउटा अफिसमा भइरहेको हुन्छ, एउटा सोरुममा भइरहेको हुन्छ। यो तिनटै तपाईँले बुझ्नुभयो भने नि तपाईँलाई कस्ट छुट्याउन एकदमै सजिलो हुन्छ है। सो अब क्लासिफिकेसन अफ कस्टको एलिमेन्ट अफ कस्ट गरौँ हामीले। एलिमेन्ट अफ कस्ट हल्का तल म गरिदिन्छु है, एलिमेन्ट अफ कस्ट कि यहाँ अझ तल गर्छु म, यहाँ एलिमेन्ट अफ कस्ट। कस्टको एलिमेन्टहरू के के हुन्छ मलाई भन्नुहोस् त। कस्टको एलिमेन्टहरू हामीले बच्चैदेखि मेटेरियल, लेबर, ओभरहेड, कृष्णजीले भन्नुभयो एकदम मेटेरियल, लेबर, ओभरहेड भनेर भन्नुभयो हो। सबैजनाले त्यही बुझ्नु भएको छ, मेटेरियल, लेबर, ओभरहेड। सर यो त बच्चैदेखि पढ्दै आएको छ, यसमा त केही कन्फ्युजन हुँदैन। अब हेर्नुहोस् है, यसमा मेटेरियल, लेबर र ओभरहेड खास हुँदैन, मेटेरियल, लेबर र एक्सपेन्सेस हुन्छ। म तपाईँलाई सबै छुट्याउँछु है। यो हुन्छ मेटेरियल, एकदम मजाले है, मेटेरियल, अर्को लेबर, र अर्को एक्सपेन्सेस। मेटेरियल, लेबर र ओभरहेड हुँदैन, मेटेरियल, लेबर र एक्सपेन्सेस हुन्छ। ओभरहेड भनेको एक्सपेन्सेस होइन, होइन, होइन। ओभरहेड भनेको इन्डाइरेक्ट एक्सपेन्सेस हो। अहिले म सबै बुझाउँछु, अहिले म सबै बुझाउँछु। ओभरहेड भनेको एक्सपेन्सेस होइन, ओके? ओभरहेड भनेको एक्सपेन्सेस होइन। यो मिथ चाहिँ तपाईँहरूको यदि छ भनेपछि क्लियर गरिहाल्नुहोस्। ओभरहेड भनेको एक्सपेन्सेस होइन है। एलिमेन्ट अफ कस्ट भनेको मेटेरियल हो, लेबर हो, एक्सपेन्सेस हो। ओभरहेड केसलाई भन्छ, के कुरालाई भन्छ, अहिले म डिटेलमा डिस्कसन गर्छु है। सो मेटेरियलको पनि डाइरेक्ट हुन्छ, इन्डाइरेक्ट हुन्छ है। लेबरको पनि डाइरेक्ट हुन्छ, इन्डाइरेक्ट कस्ट हुन्छ। एक्सपेन्सेसको पनि डाइरेक्ट कस्ट हुन्छ, इन्डाइरेक्ट कस्ट हुन्छ। अहिले सबै म लेख्छु नै है। जस्तै सबै चिजको डाइरेक्ट कस्ट हुन्छ, डाइरेक्टली लाग्ने डाइरेक्ट कस्ट, इन्डाइरेक्ट कस्ट। अहिलेसम्म ओभरहेड र एक्सपेन्सेसलाई के अरे एउटै हो भनेर मान्नु भएको थियो सबैजनाले? ओके, अब ओभरहेड र एक्सपेन्सेस भनेको एउटै होइन भनेर त्यो मिथ क्लियर गरिहाल्नुहोस् है। अब यहाँ हेर्नुहोस् है, मेटेरियलमा, डाइरेक्ट मेटेरियलमा तपाईँको के के आउन सक्छ है। मेटेरियल भनेको एउटा डाइरेक्ट भइहाल्यो होइन, जस्तै डाइरेक्ट मेटेरियल, यतातिर इन्डाइरेक्ट मेटेरियल। यसमा पनि लेबरमा पनि डाइरेक्ट लेबर, यता इन्डाइरेक्ट लेबर है। एक्सपेन्सेसमा पनि डाइरेक्ट एक्सपेन्सेस, यतातिर इन्डाइरेक्ट एक्सपेन्सेस। अब यहाँ हेर्नुहोस् है, यो तिनवटा छ तपाईँको एलिमेन्ट अफ कस्ट। यो तिनटै मेटेरियल पनि डाइरेक्ट पनि हुन्छ, इन्डाइरेक्ट पनि हुन्छ। डाइरेक्ट मेटेरियल भनेको जस्तै र मेटेरियल भयो है। डाइरेक्ट मेटेरियल भनेको जस्तै र मेटेरियल, र मेटेरियल भनेको मानव इक्जाम्पलको लागि तपाईँले कुनै पनि प्रडक्ट बनाइराख्नु भएको छ, त्यो बनाउनको लागि तपाईँले र मेटेरियल कहाँबाट ल्याइराख्नु भयो? जस्तै मैले यो पेन बनाइरहेको छु, यो पेन बनाउनको लागि मलाई एउटा चिप चाहिन्छ, प्लास्टिक चाहिन्छ, निम चाहिन्छ होइन, त्यो के भन्छ, ओके, सो चिपहरू चाहिन्छ। सो त्यो जति पनि यो पेनमा डाइरेक्टली लाग्छ नि, त्यो सबै भनेको के हो त? र मेटेरियल हो। यस फिनिस गुड्स बन्नको लागि जति पनि सामान यसमा लागेको छ है, फेरि अन्तै लागेको छ होइन, यसमा आउनु पर्यो। सो यसमा यदि कुनै पनि सामान लागेको छ होइन भनेपछि त्यो भनेको डाइरेक्ट मेटेरियल भयो है, र मेटेरियल। जस्तै यसमा चिप लागेको छ, प्लास्टिक छ, निम छ, के के छ, के के छ। सो जति पनि सामान यसमा लागेको छ त्यो भनेको डाइरेक्ट मेटेरियल भयो है। सर त्यसो भए इन्डाइरेक्ट मेटेरियल के हो? इन्डाइरेक्ट मेटेरियल भनेको तपाईँको मानव यो पेन एउटा मसिनमा बनाएको थिएँ, एउटा मसिनमा बनाएको थिएँ, मसिनमा राखेको थिएँ, बनाएको थिएँ। अब त्यो मसिन चिप्लो गर्नको लागि, चाँडो काम गर्नको लागि मैले त्यो मसिनमा एउटा तेल हालेको थिएँ, ओइल हालेको थिएँ है। सो त्यो ओइल हालिसकेपछि मसिनले चाँडो चाँडो काम गर्न थाल्यो। सो त्यो ओइल केमा काम लागेको छ त? त्यो अल्टिमेटली यही पेन बनाउनको लागि काम लागेको छ, तर त्यो यो पेनमा आएको छैन। त्यो ओइल त्यो कहाँ लागेको छ त? त्यो मसिनमा लागेको छ। भनेपछि त्यो के भयो त? इन्डाइरेक्ट मेटेरियल भयो। काम यसैको लागि गरेको छ है, यसैलाई चाँडो चाँडो बनाउनको लागि गरेको छ, तर इन्डाइरेक्टली यसको लागि लागेको छ के। सो त्यही भएर त्यो इन्डाइरेक्ट मेटेरियल भयो। कुरा बुझ्नुभयो सबैजनाले होइन? यस। अब होइन यहाँ हेर्नुहोस् है, यसमा भेरिएबल र फिक्स कस्ट पनि सबै म छुट्याउँछु है सबैजनाले। सो यहाँ हेर्नुहोस्, सो यो तपाईँको अहिले सबै इक्जाम्पल म दिन्छु अहिले सबै लेखेर है। जस्तै लेबर, पहिला डाइरेक्ट मेटेरियलको कुरा गरौँ है। डाइरेक्ट मेटेरियलको कुरा गरिसक्यौँ, डाइरेक्ट लेबरको कुरा गरौँ। डाइरेक्ट लेबर भनेको जति पनि लेबर लागेको छ, फ्याक्ट्रीको कुरा है। यो फ्याक्ट्रीमा यो direct material, direct labour, direct expenses जति पनि छ यो सबै फ्याक्ट्रीमा लाग्छ। कुरा बुझ्नुभयो? यो direct material, direct labour, direct expenses जति पनि छ यो तिनटै कस्ट भनेको कहाँ लाग्छ त? यो फ्याक्ट्रीमा लाग्छ। अफिस र सोरुमसँग यसलाई मतलब छैन। सबैजनालाई क्लियर छ? अफिस र सोरुमसँग यसलाई मतलब छैन। यो डाइरेक्ट कस्ट जति पनि छ त्यो सबै कहाँ लाग्छ त? फ्याक्ट्रीमा लाग्छ। क्लियर छ सबैजनालाई? यस, इन्भल्भ इन प्रोडक्सन फ्याक्ट्रीमा लाग्छ। Overhead is equal to indirect material, indirect expenses, indirect, एकदम सही है। यस यस यस, एकदम हो। इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट हो, एकदम सही। यो हेर्नुहोस्, यो जति पनि छ नि, यसलाई हामीले प्राइम कस्ट भन्छौँ। प्राइम कस्ट पहिला सुन्नु भएको थियो, पढ्नु भएको थियो, 11-12मा पनि पढ्नु भएको थियो। प्राइम कस्ट हो। Direct material, direct labour, direct expenses जोड्यो भने प्राइम कस्ट हुन्छ। यो कुरा बुझ्नुभयो? अहिले म डिटेलमा एक्सप्लेन गर्छु, आउँदैछ त्योहरू है। सो डाइरेक्ट लेबर भनेको डाइरेक्टली कुनै पनि लेबर लागेको छ भनेपछि, okay, so labour used for production, okay, यो भनेको तपाईँको डाइरेक्ट लेबर भयो। र डाइरेक्ट एक्सपेन्सेस भनेको कस्तो सर? ल तपाईँले मलाई भन्नुहोस्, डाइरेक्ट एक्सपेन्सेस भनेको कस्तो? डाइरेक्ट एक्सपेन्सेस भनेको डाइरेक्ट एक्सपेन्सेस जस्तै मैले यो पेन बनाएर बेचिरहेको छु हैन, अब युएसमा छ एप्पलहरू, मैले यो पेन भनेको यो एप्पलको पेन हो, सो मैले नेपालमा बनाएर बेचिरहेको छु भनेपछि एप्पलको पेनको स्टिकर त हाल्नु पर्यो नि त, त्यो प्राइस जान्नको लागि, एप्पलको प्राइसमा बिक्नको लागि त एप्पलको यहाँ हाल्नु पर्यो हैन। यस, त्यही भएर हामीले जस्तै रोयल्टी लिएको छौँ, रोयल्टीमा यहाँ छापिरहेको छौँ कि ल यो एप्पलको हो भनेर है। ओके, हामीले अरूको लागि पेन बनाइरहेको छौँ, यहाँ एप्पल राखेर रोयल्टी हामीले एप्पललाई दिन्छौँ। सो यहाँ एप्पल राख्छौँ भनेपछि त्यो रोयल्टी हामीले एप्पललाई दिनुपर्ने हुन्छ हैन। सो त्यो भनेको रोयल्टी भनेको डाइरेक्ट एक्सपेन्सेस भयो है। जस्तै कुनै पनि कपिराइट छ, मैले कसैको कपिराइट लिएको छु, त्यो कपिराइटको लागि मैले पैसा तिरिरहेको छु, सो त्यो भनेको के भयो त? डाइरेक्ट एक्सपेन्सेस भयो। कुरा बुझ्नुभयो? कुनै पनि रोयल्टी कपिराइटहरू भनेको के भयो त? डाइरेक्ट एक्सपेन्सेस भयो। कुरा बुझ्नुभयो सबैजनाले? यस, पेटेन्ट ट्रेडमार्कहरू यो सबै भनेको यसमा यदि एक्सपेन्सेस दिइरहेको छ भनेपछि तपाईँको के भइहाल्यो त? किनकि डाइरेक्टली यो पेनमा लागेको छ, हो कि होइन? एप्पलको स्टिकर डाइरेक्टली मैले यहाँ छापेको छु, एप्पलको स्टिकर डाइरेक्टली मैले कपिराइट लिएको छु यहाँ है। त्यसको सिस्टम मैले कोको, जस्तै अब कोको त कुन विदेशको कम्पनी छ नि त, तर नेपालमा पनि बनिरहेको छ, त्यसले त रोयल्टी तिरिरहेको होला, फर्मुला त यहाँ पनि दिएको होला नि त। सो फर्मुला दिएको होला, त्यसले रोयल्टी तिरिरहेको होला। सो त्यही भएर तपाईँको योहरू भनेको के भइहाल्यो त? रोयल्टी कपिराइटहरू भनेको डाइरेक्टली इन्भल्भ छ त्यो एक्सपेन्सेसमा, प्रडक्ट बनाउनमा डाइरेक्टली इन्भल्भ छ। सो त्योहरू भनेको डाइरेक्ट एक्सपेन्सेस भयो है। ओके, रोयल्टी, कपिराइट योहरू भनेको तपाईँको डाइरेक्ट एक्सपेन्सेस भयो। अब यहाँ हेर्नुहोस् है, जति पनि तपाईँको डाइरेक्ट एक्सपेन्सेस छ नि, यो सबै भनेको भेरिएबल हुन्छ। भेरिएबल भनेको तपाईँको कस्टसँग भ्यारी गर्छ। एउटा प्रडक्ट बनाउनुहुन्छ भने एउटाको कस्ट लाग्छ, दुईटा प्रडक्ट बनाउनुहुन्छ भने दुईटाको कस्ट लाग्छ। मानौ यो पेन बनाउनको लागि 5000 लाग्छ भनेपछि एउटा पेन बनाउँछु भने मलाई 5000 लाग्छ, दुईटा पेन बनाउँछु भने 10,000 लाग्छ, तिनवटा पेन बनाउँछु भने 15,000 लाग्छ, चारवटा पेन बनाउँछु भने 20,000 लाग्छ। भन्नाले जति धेरै बनाउँछु त्यति धेरै लाग्छ, जति कम बनाउँछु त्यति कम लाग्छ। बनाउँदै बनाएन भने कस्टै लाग्दैन, बनाउँदै बनाएन भने कुनै पनि कस्ट लाग्दैन, त्यो हो भेरिएबल कस्ट। कुरा बुझ्नुभयो सबैजनाले? सबैजनाले? यस। सो यो भनेको तपाईँको तिनटै यो डाइरेक्टली जति पनि इन्भल्भ छ त्यो भनेको भेरिएबल कस्ट हुन्छ। यसलाई हामीले के भन्छौँ त? प्राइम कस्ट भन्छौँ। प्राइम कस्ट, प्राइम कस्ट भनेको direct material, direct labour, direct expenses, prime cost. Okay, बच्चामा तपाईँहरूले पढ्नु भएको थियो होला होइन प्राइम कस्ट भनेको, अब त्यो रट्नु भएको थियो होला। Direct material, direct labour, direct expenses हामीले जोड्यो भने प्राइम कस्ट आउँछ। अब तपाईँले लजिकली बुझ्नुभयो किन यो प्राइम कस्ट हुने रहेछ। यो तिनटै भनेको तपाईँको भेरिएबल कस्ट हो। ओके, सो प्राइम कस्ट भनेको तपाईँको जतिवटा पेन बनाउनुहुन्छ त्यति तपाईँको कस्ट लाग्छ, तिनटै भेरिएबल कस्ट हो है। सो त्यही भएर यो भनेको भेरिएबल हो, भेरिएबल या पर्खनुहोस् है, भेरिएबल, भेरिएबल, यो पनि भेरिएबल। भेरिएबल भनेको जति बनाउनुहुन्छ त्यति नै लाग्छ। सो प्राइम कस्ट भनेको के हो त? भेरिएबल हो। Okay, total variable. अब यतातिर हेर्नुहोस् है, इन्डाइरेक्ट कस्टमा, इन्डाइरेक्ट कस्टमा यो जुन इन्डाइरेक्ट कस्ट छ नि, इन्डाइरेक्ट मेटेरियल कस्ट होइन, यो जुन इन्डाइरेक्ट मेटेरियल छ, यो इन्डाइरेक्ट मेटेरियल भनेको तपाईँको कहाँ जान्छ त, कहाँ कहाँ खर्च हुन्छ त? फ्याक्ट्रीमा हुन्छ। ओके, यहाँ हेर्नुहोस् है, यो तिनटै तपाईँको फ्याक्ट्रीमा भयो र त्यसपछि यो साइडको यो इन्डाइरेक्ट मेटेरियल भनेको फ्याक्ट्रीमा भयो। कुरा बुझ्नुभयो? बुझिराख्नु भएको छ? यो तिनटै तपाईँको फ्याक्ट्रीमा लाग्छ।
माथिको इन्डाइरेक्ट वाला पार्ट, मेटेरियल वाला जुन पार्ट छ नि, त्यो भनेको फ्याक्ट्रीमा लाग्छ। यो वाला पार्ट मात्रै, कुरा बुझ्नुभयो? यो वाला पार्ट मात्रै तपाईँको फ्याक्ट्रीमा लाग्छ। सबैजनालाई क्लियर छ? सो त्यही भएर फ्याक्ट्रीको कस्ट भनेको कुन कुन छ त? Direct material, direct expenses, direct के अरे direct material, direct labour, direct expenses र त्यसपछि इन्डाइरेक्ट मेटेरियल। फ्याक्ट्रीको कस्ट भनेको कुन कुन छ? Direct material, direct labour, direct expenses र त्यसपछि इन्डाइरेक्ट मेटेरियल पनि कहाँ लाग्ने खर्च हो त? फ्याक्ट्रीमा लाग्ने खर्च हो। सबैजनालाई क्लियर छ? यो सबै एउटा इम्पोर्टेन्ट फर्मुला बनाउनको लागि इम्पोर्टेन्ट महत्त्व प्ले गर्छ है। सो त्यही भएर म डिटेलमा डिस्कसन गर्दैन, नत्र एउटै कुरा घरिघरि किन डिस्कसन गर्थेँ र म, होइन? सो त्यही भएर। र त्यसपछि यो इन्डाइरेक्ट लेबर जुन छ नि, यो इन्डाइरेक्ट लेबर भनेको अफिसमा लाग्छ। इन्डाइरेक्ट लेबर जुन छ यो भनेको कहाँ लाग्छ त? अफिसमा लाग्छ। र तपाईँको इन्डाइरेक्ट एक्सपेन्सेस जुन छ नि, यो तपाईँको सोरुममा लाग्छ। सर यो त नाइन्साफी भयो, अफिस र एक्सपेन्सेसमा एउटा कस्ट मात्र जाने होइन, अफिस र सोरुममा एउटा एउटा कस्ट मात्र जाने, फ्याक्ट्रीमा यति धेरै कस्ट जाने हो है। ओके, कुरा बुझ्नुभयो? इन्डाइरेक्ट लेबर भनेको कहाँ लाग्छ त? अफिसमा लाग्छ। इन्डाइरेक्ट एक्सपेन्सेस भनेको कहाँ लाग्छ त? सोरुममा लाग्छ। सबैजनालाई क्लियर छ? सबैजनालाई क्लियर छ यो कुरा? यस, धेरै राम्रो है। क्लियर छ भनेपछि अब हेरौँ है। इन्डाइरेक्ट मेटेरियलमा, इन्डाइरेक्ट भनेको मेटेरियल, लेबर र एक्सपेन्सेस जति पनि छ नि, यो सबैमा एउटा फिक्स्ड हुन्छ, एउटा भेरिएबल हुन्छ, फिक्स्ड हुन्छ, भेरिएबल हुन्छ, फिक्स्ड हुन्छ, भेरिएबल हुन्छ। तिनटैमा फिक्स्ड पनि हुन्छ, भेरिएबल पनि हुन्छ, फिक्स्ड पनि हुन्छ। जस्तै यहीँ है, यहाँ तपाईँको फिक्स्ड पनि हुन्छ है, दुईटा पार्ट हुन्छ, फिक्स्ड, भेरिएबल, या यतातिर राखौँ है भेरिएबल, सजिलो हुन्छ, भेरिएबल, फिक्स्ड। ओके, इन्डाइरेक्ट लेबरमा पनि भेरिएबल हुन्छ, फिक्स्ड पनि हुन्छ, दुवै खर्च हुन्छ। इन्डाइरेक्ट एक्सपेन्सेसमा पनि भेरिएबल खर्च हुन्छ, फिक्स पनि हुन्छ, दुवै खर्च हुन्छ। सबैजनालाई यति क्लियर छ? भेरिएबल र फिक्समा त कसैलाई त्यो छैन नि, कन्फ्युजन त छैन नि भेरिएबल र फिक्समा। भेरिएबल भनेको के हो त? प्रोडक्ट वाइज तपाईँको चेन्जेस हुन्छ। फिक्स्ड भनेको जति पनि बनाउनुहोस्, जस्तै रेन्ट छ होइन, जस्तै फ्याक्ट्रीको रेन्ट छ है, यो इन्डाइरेक्ट, सर इन्डाइरेक्ट मेटेरियलको फिक्स्ड भनेको के हो एकचोटि भनिदिनुहोस् तपाईँले भन्नुभयो। मैले भन्छु फ्याक्ट्रीको रेन्ट हो होइन। मैले के भने इन्डाइरेक्ट मेटेरियल भनेको कहाँ लाग्छ त? फ्याक्ट्रीमा लाग्छ। भनेपछि फ्याक्ट्रीको रेन्ट भनेको फिक्स्ड हो कि भेरिएबल हो? कसैले त तपाईँलाई भन्दैन नि होइन होइन यो पालि पेन बनाउनु भएको छैन, यो पालि म रेन्ट लिँदिनँ भन्छ त होइन। यो पालि 1000वटा पेन बनाउनु भएको छ, म 10,000को सट्टा 1 लाख लिन्छु भन्छ त कसैले? होइन। जतिवटा बनाउनुहोस् तपाईँले, नबनाउनुहोस्, रेन्ट त तिर्नै छ, त्यति नै तिर्नु छ, हो कि होइन? हो। सो त्यही भएर तपाईँको इन्डाइरेक्ट मेटेरियलको फिक्स कस्ट भनेको के हो त? फ्याक्ट्रीको रेन्ट हो होइन। सर इन्डाइरेक्ट मेटेरियलको भेरिएबल कस्ट भनेको के हो त? जस्तै अब जति पनि छ इन्डाइरेक्टली आएको छ ओइल जस्तो, त्यो सबै भनेको भेरिएबल कस्टहरू हो होइन। ओके, जति अब चाँडै चाँडै ओइल त सकिन्छ नि त, त्यसको त भेरिएबल छ, थोरै बनायो भने थोरै लाग्छ, धेरै बनायो भने झन् धेरै हाल्नुपर्ने हुन्छ होइन। सो त्यसरी तपाईँको कुरा बुझिहाल्नु भयो होला होइन। ओके, यस, जस्तै लुब्रिकेन्ट भयो, बुइल भयो, ओइल भयो, ग्रिज भयो होइन, सो त्योहरू भयो होइन। त्यसपछि तपाईँको यो फिक्स भनेको मसिनरीहरू भयो, रेन्टहरू भयो, फ्याक्ट्रीको कुराहरू। ओके, त्यसपछि यहाँ हेर्नुहोस् है, र इन्डाइरेक्ट लेबरमा पनि तपाईँको भेरिएबल हुन्छ, फिक्स पनि हुन्छ होइन। इन्डाइरेक्ट लेबरमा सर भेरिएबल कुन हुन्छ, फिक्स कुन हुन्छ? जस्तै इक्जाम्पलको लागि भेरिएबल अब कस्तो हो, यो फिक्स भनेको मानौ अब तपाईँको जुन इम्प्लोइहरू छ तिनीहरूको त तिर्नु नै पर्यो होइन। अब सुपरभाइजर छ, सुपरभाइजर छ भनेपछि तपाईँले त्यो भेरिएबल भयो नि त, जतिवटा प्रोडक्ट तपाईँले बनाउनुहुन्छ त्यतिवटा सुपरभाइजर राख्नु पर्यो, जतिवटा कम प्रोडक्ट बनाउनुहुन्छ नबनायो भने तपाईँले सुपरभाइजर नै किन राख्नु पर्यो? सो त्यो कुराहरू भयो होइन, त्यो हेल्परहरू भयो, कुनै पनि क्लिनरहरू भयो होइन, सो त्योहरू भनेको तपाईँको भइहाल्यो। सो भेरिएबल पनि हुन्छ, फिक्स पनि हुन्छ। इन्डाइरेक्ट एक्सपेन्सेसमा भेरिएबल र फिक्स कुन हुन्छ? सर रेन्टहरू भनेको सोरुमको रेन्टहरू होइन, यो सोरुमको रेन्ट जस्तै यो इन्डाइरेक्ट लेबरमा पनि तपाईँको यो फिक्स पनि हुन्छ, भेरिएबल पनि हुन्छ, अफिसमा लाग्ने है। त्यसपछि सोरुमको एक्सपेन्सेस भनेको यो पनि त तपाईँको रेन्टहरू भयो, त्यो फिक्स भइहाल्यो होइन। इन्सुरेन्सहरू भयो, त्यो तपाईँको अब फिक्स भइहाल्यो होइन। डेप्रिसिएसन भनेको फिक्स भइहाल्यो, तपाईँको कुनै पनि इलेक्ट्रिसिटी छ, रिपेयर छ, त्यो कुराहरू भनेको सबै तपाईँको इन्डाइरेक्ट एक्सपेन्सेसमा आइहाल्छ। सो यहाँ हेर्नुहोस् है, भेरिएबल पनि हुन्छ, फिक्स पनि हुन्छ, भेरिएबल पनि हुन्छ, फिक्स पनि हुन्छ, सबैमा। यो सबैको इक्जाम्पल म अहिले दिन्छु, यसकोमा के पर्छ, यसकोमा के पर्छ भनेर। सो यो जब तपाईँले सबै जोड्नुहुन्छ नि, यो है, यो भनेको जब तपाईँले जस्तै यो साइड मात्र जोड्नुभयो, इक्जाम्पलको लागि यो साइड मात्र जोड्नुभयो, इन्डाइरेक्ट मेटेरियलको भेरिएबल साइड, इन्डाइरेक्ट लेबरको भेरिएबल साइड, इन्डाइरेक्ट एक्सपेन्सेसको भेरिएबल साइड, यो तिनवटा मात्र जोड्नुभयो, यो भनेको के हो? Variable overhead. यो भनेको के हो? Variable overhead. Okay, र सर यो साइड फिक्स साइड भनेको फिक्स साइड जति पनि जोड्नुहुन्छ मेटेरियलको, लेबरको, एक्सपेन्सेसको, यो तिनटै भनेको के हो त? Fixed overhead. कुरा बुझ्नुभयो? सो त्यही भएर दुवै जोड्यो भने के आउँछ त? Total overhead. कुरा बुझ्नुभयो? सो इन्डाइरेक्ट एक्सपेन्सेस जति पनि छ यसलाई हामीले ओभरहेड भन्छौँ। ओके, सो तपाईँको एलिमेन्ट अफ कस्ट भनेको लेबर हैन, के अरे मेटेरियल, लेबर र एक्सपेन्सेस हुन्छ, मेटेरियल, लेबर र ओभरहेड हुँदैन। कुरा बुझ्नुभयो सबैजना? क्लियर छ? सबैजनालाई क्लियर छ? यस,
क्लियर छ सर, क्लियर।
एकदम। भेरिएबल ओभरहेड र यो फिक्स्ड ओभरहेड र यो दुवै जोड्यो भने तपाईँको टोटल ओभरहेड, टोटल ओभरहेड है। अब यो मजाको क्लासिफिकेसन भयो है। सो त्यही भएर तपाईँलाई यदि म्यानुफ्याक्चरिङ कस्ट भन्छ हैन, म्यानुफ्याक्चरिङ कस्ट भन्छ भनेपछि तपाईँले फ्याक्ट्रीवाला मात्रै जोड्ने हो। टोटल म्यानुफ्याक्चरिङ कस्ट भन्छ भनेपछि फ्याक्ट्रीको कस्ट मात्रै जोड्ने। यो तिनटै तपाईँको मैले किन फ्याक्ट्री, अफिस र तपाईँको यो सोरुम हैन किन छुट्याएको हो? किनकि म्यानुफ्याक्चरिङ भनेको यहाँ हुन्छ है। ओके, एडमिनिस्ट्रेटिभ कस्ट भनेको यहाँ हुन्छ, मार्केटिङ कस्ट, सेलिङ एक्सपेन्सेसहरू भनेको यहाँ हुन्छ। कुरा बुझ्नुभयो? यो तिनवटा लेयर हुन्छ कि। सो त्यही भएर तपाईँलाई अहिले कस्ट छुट्याउँछु अनि त्यसमा एकदमै डिटेलमा भन्छु हैन। सो पहिला एउटा टोटल भेरिएबल, फिक्स र टोटल कस्टको कुरा गरौँ। यदि तपाईँलाई यो ठाउँमा के भयो, यदि तपाईँलाई यो ठाउँमा भेरिएबल कस्ट भनेको छ, म फिक्स कस्ट पनि लेखिदिउँ त्यो भनेको के हो भनेर। फिक्स कस्ट भनेको जहिले पनि टोटलमा हेर्छौँ, भेरिएबल कस्ट भनेको इन्डिभिजुअल बेसिसमा हेर्छौँ त्यो। ओके है, त्यो मैले हल्का लेखिदिन्छु। Fixed cost fixed and does not change as per output है। भेरिएबल कस्ट यो भनेको चेन्जेस एज पर आउटपुट, जति धेरै बनाउनुहुन्छ त्यति नै धेरै लाग्छ है। सो अब यहाँ हेर्नुहोस् है, तपाईँको यदि क्वेसनमा भेरिएबल कस्ट भनेको छ, यदि तपाईँलाई कसैले सोधिहाल्यो भेरिएबल कस्ट भनेको के के हो भनेपछि यहाँ हेर्नुहोस् है, भेरिएबल कस्ट भनेको direct material, direct labour, direct expenses र भेरिएबल इन्डाइरेक्ट मेटेरियल हो कि होइन? भेरिएबल कस्ट भनेको, ए सरी, भेरिएबल कस्ट भनेको त तपाईँको यता, सरी, भेरिएबल कस्ट पनि यो यो यो, त्यसपछि यो साइडको भेरिएबल, यो तिनटै होइन। सो त्यही भएर यदि तपाईँलाई भनेको छ क्वेसनमा भेरिएबल कस्ट भनेको यति हो, त्यसको मिनिङ तपाईँले के बुझ्ने हो त? यो तिनटै छ भनेपछि प्राइम कस्ट भइहाल्यो होइन। र त्यसपछि तपाईँको यो भेरिएबल यो तिनटै छ भनेपछि भेरिएबल ओभरहेड भइहाल्यो। कुरा बुझ्नुभयो? सो त्यही भएर तपाईँलाई भेरिएबल कस्ट भनेको छ भनेपछि तपाईँले के सोच्नुहुन्छ त? यसमा पक्कै के आएको होला त? प्राइम कस्ट आएको होला र अर्को कुरा भनेको भेरिएबल ओभरहेड आएको होला, भेरिएबल ओभरहेड है। किनकि यो तिनटै भनेको भेरिएबल छ र त्यसपछि यो तिनटैको यो साइड भनेको भेरिएबल छ, यो साइड तिनटैलाई जोड्यो भने के हुन्छ त? भेरिएबल ओभरहेड हुन्छ। सो त्यही भएर यदि टोटल भेरिएबल कस्ट सोधेको छ भने, ए तेरिका, ए पेपर हलेर नि, ओके, यो खास लाइनवाला पेपर मैले माथिबाट कपी पेस्ट गरेको छु होइन, नत्र यो प्लेन पेपर छ। सो त्यही भएर यो यताउता हलिरहेको छ। सो भेरिएबल कस्ट भनेको तपाईँको प्राइम हेर्नु न, प्राइम कस्ट र भेरिएबल ओभरहेड सबैजनालाई क्लियर छ? ए दिक्क लगाइसक्यो यसले त। प्राइम कस्ट र भेरिएबल कस्ट है। त्यसपछि तपाईँको हेर्नुहोस् है, यदि फिक्स कस्ट मात्र भनेको छ हैन, ओके निस्किनुहुन्छ, ओके एकछिन एक मिनट बस्नुहोस्, त्यसपछि भोलि नै गर्छौँ, एकछिन बस्नुहोस् एक मिनट है। अब फिक्स कस्ट तपाईँलाई भनेको छ है, फिक्स कस्ट भनेको के हो? फिक्स कस्ट भनेको यहाँ माथिबाट हेर्नुहोस् त, कुन हो फिक्स कस्ट? एकै मिनट, एक मिनट बस्नुहोस्। फिक्स कस्ट भनेको कुन हो? फिक्स कस्ट भनेको कुन हो? फिक्स भनेको त यो तिनवटा साइड मात्रै छ नि त। सो त्यही भएर हामीले फिक्स्ड ओभरहेडलाई नै टोटल फिक्स कस्ट भन्छ। यस, एकदम सही है। इन्डाइरेक्टमा टोटल फिक्सलाई जोड्यो भने फिक्स्ड ओभरहेड जो हो त्यही हो टोटल फिक्स कस्ट भनेको। कुरा बुझ्नुभयो? सो इन्डाइरेक्ट मेटेरियलको फिक्स्ड, इन्डाइरेक्ट लेबरको फिक्स्ड, इन्डाइरेक्ट एक्सपेन्सेसको फिक्स्ड भनेको यही हो तपाईँको फिक्स्ड ओभरहेड है। फिक्स कस्ट भनेकै के हो त? फिक्स्ड ओभरहेड, फिक्स्ड ओभरहेड है। ओभरहेडलाई मैले ओएच लेखेको छु। र त्यसपछि यदि तपाईँले टोटल कस्ट भनेको छ, टोटल कस्ट भनेको छ भनेपछि तपाईँले के जोड्ने हो त? तपाईँको टोटल भेरिएबल कस्ट कति छ र तपाईँको फिक्स कस्ट कति छ हैन, त्यो टोटल कस्ट भइहाल्यो। यो माथिको भेरिएबल कस्ट र त्यसपछि फिक्स कस्ट हैन। So variable cost plus fix cost र तपाईँको टोटल कस्ट नै आउने भनेको पुरै कम्पनीमा यो नै हो। यो भेरिएबल जुन हामीले लास्ट पार्ट यो भेरिएबल कस्ट र यो फिक्स कस्ट जोडेको छ नि, यसमा तपाईँको यो सबै आयो, 9वटै आयो। तिनवटा त यो आयो, त्यसपछि तिनवटा यो पनि आयो, तिनवटा यो पनि आयो। के सबैजनाले बुझ्नुभयो? टोटल कस्टमा यो सबै आयो। के सबैजनालाई यति क्लियर छ? एलिमेन्ट अफ कस्ट मजाले बुझ्नुभयो आजको क्लास हैन? नयाँ कुरा सिक्नुभयो, मजाले बुझ्नुभयो कस्टिङको? ओके हजुर।
कस्ट अफ प्रोडक्सनमा कुन कुन खर्च यसमा इन्क्लुड गर्ने? कुनै
कस्ट अफ प्रोडक्ट, यस, त्यो सबै हामीले गर्छौँ अहिले है। Cost of production, manufacturing costing, absorption costing, त्यो सबै अहिले भोलिको दिनमा गर्छौँ। भोलि सबै फर्मुला एकदम लजिकली म बुझाउँछु तपाईँलाई। ओके,
मलाई अझै अफिसमा यही काम गर्न छ कि सर?
हजुर,
मलाई अफिसमा अझै यही काम गर्न छ, म्यानुफ्याक्चरिङ एन्ट्री गर्न छ सिस्टममा।
ओके, कस्ट अफ प्रोडक्सन भनेको प्रोडक्सन कहाँ हुन्छ?
फ्याक्ट्रीमा हुन्छ।
फ्याक्ट्रीमा हुन्छ। फ्याक्ट्रीको कस्ट भनेको कुन कुन हो?
प्राइम कस्ट भइहाल्यो, त्यसपछि भेरिएबल, इन्डाइरेक्ट मेटेरियल।
एकदम प्राइम कस्ट भइहाल्यो र त्यसपछि तपाईँको इन्डाइरेक्ट मेटेरियलको भेरिएबल र फिक्स दुवै। कस्ट अफ प्रोडक्सन भनेको त यो त दुवै फ्याक्ट्रीमा लागेको छ नि त। सो त्यही भएर तपाईँको यति सिस्टम भनेको यो cost of production, prime cost plus यो इन्डाइरेक्ट मेटेरियलको भेरिएबल र फिक्स्ड है। ओके, सो यही हो कस्ट अफ प्रोडक्सन भनेको। फ्याक्ट्रीमा
यति कस्टलाई मैले म्यानुफ्याक्चरिङमा इन्क्लुड गर्न पर्यो।
हजुर,
यति कस्टलाई मैले त्यो
म्यानुफ्याक्चरिङमा इन्क्लुड गर्नु पर्यो। यदि तपाईँलाई भनेको छ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट कुन हो भनेपछि तपाईँले भेरिएबल पार्ट मात्र जोड्ने हैन, यो इन्डाइरेक्ट मेटेरियलको भेरिएबल पार्ट मात्रै जोड्ने। यदि तपाईँलाई टोटल म्यानुफ्याक्चरिङ कस्ट भनेको छ भनेपछि यो दुवै जोडिदिने। कुरा बुझ्नुभयो? क्लियर छ?
ठिक छ सर।
हस्, यो सबै फर्मुला भोलिको दिनमा गराउँछु, एकदम लजिकली गराउँछु म। हस्, आजको लागि त्यसो भए यति नै गरौँ। हस्, have an amazing day. Okay, see you tomorrow. यो सबै कुराहरू बुझिहाल्यो भने एकदम इजी भइहाल्छ तपाईँको कस्टिङ भनेको। हस्, have an amazing day. Okay.